102 मतदान स्थल र 179 मतदान केन्द्र रहेको पाँचथरमा 1,43,408 मतदाता रहेका छन्, जसमा 67,330 महिला र 76,078 पुरुष रहेका छन्। अहिले चुनावको तयारी तीव्र रूपमा अघि बढिरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पाँचथरमा 15वटा राजनीतिक दलका 15 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। अहिले गठन भएका नयाँ पार्टीदेखि पुराना पार्टीका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका हुन्। पुराना पार्टीका उम्मेद्वारसित अहिले नयाँ पार्टीका युवा उम्मेद्वारहरू पनि टक्कर दिन मैदानमा उत्रिएका छन्। जेन्जीको आन्दोलन पश्चात जेन्जीको मुद्दा एजेन्डालाई प्राथमिकता दिएर स्थापना भएका ती नयाँ पार्टी र उम्मेद्वारहरूसित पुराना र ठूला पार्टी तथा तिनका उम्मेद्वारहरू समेत हच्किएका छन्। यसअघि दुई पटकसम्म प्रतिनिधि सभा र प्रदेश सभामा पराजित भएका नेपाली कंग्रेसका निवर्तमान सभापति भर्खरै पार्टीको महाधिवेशन समेत सकिएको र महाधिवेशनबाट केन्द्रीय सदस्यमा समेत निर्वाचित नेपाली कंग्रेसका केन्द्रीय सदस्य नरेन्द्र कुमार केरुङ यसपल्ट पाँचथरे जनताले आफूलाई अत्यन्तै धेरै माया गरेर चुनाव जिताउनेमा विश्वस्त छन्।
पार्टीले निर्धारित गरेको एजेन्डाहरूमा पाँचथर जिल्लाको तर्फबाट पाँचथर जिल्लाका सम्पूर्ण आदरणीय दाजुभाइहरूको मनोभावनालाई बुझेर सो मनोभावनालाई संविधान, कानुन, ऐन के के हो गर्नुपर्ने जिम्मेवारी, सो जिम्मेवारीमा सम्बोधन गर्दै लैजाने र जनतालाई शिर, जनताहरूको शिर, नागरिकहरूको शिरलाई ठाडो बनाउने अथवा शिर उच्च बनाउने लक्ष्य छ।
यसअघि 2079 को निर्वाचनमा नेकपा एमालेका बसन्त कुमार नेमाङ र गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका उम्मेद्वार भीष्मराज आङदेम्बे बीच कडा प्रतिस्पर्धा भएको थियो। त्यसबेला एमालेका बसन्त कुमार नेमाङले 46 मतले चुनाव जितेका थिए। यो पल्ट पनि कंग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा हुने स्थानीयको आकलन छ। यसअघि 2079 को प्रदेशसभा निर्वाचनमा गठबन्धनको तर्फबाट तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार इन्द्रबहादुर आङबोसित पराजित भएका नेकपा एमालेका केन्द्रीय सदस्य ऐन्द्र सुन्दर नेमाङ यसपल्ट जसरी पनि चुनाव जित्ने रणनीतिका साथ चुनावमै मैदानमा उत्रिएका छन्। भर्खरै पार्टीको महाधिवेशन सकिएको, सङ्गठन मजबुत र दरिलो रहेको कारण आफू चुनाव जित्ने नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका ऐन्द्र सुन्दर नेमाङ बताउनुहुन्छ।
हिजो बसन्त नेमाङले सुरु गर्नुभएका अधुरा सडकहरू छन्, काम सम्पन्न हुँदै गरेका बाटाघाटाहरू छन्, यिनीहरू सम्पन्न गर्ने हिसाबमा जनताको बिचमा हामी बाचा गर्नेछौँ। यहाँका हाइड्रो पावरहरू, यहाँको शैक्षिक संस्थाका अधुरा कामहरू, यहाँको स्वास्थ्य क्षेत्रका कामहरू, पर्यटन क्षेत्रका कामहरूलाई हामी सम्बोधन गरेर अगाडि बढ्नेछौँ।
कंग्रेस र एमाले आफूहरू बीचमा मात्रै कडा प्रतिस्पर्धा हुने ठाने पनि भर्खरै पार्टी एकीकरण गरेको नेपाल कम्युनिस्ट पार्टी पनि कंग्रेस एमालेलाई कडा टक्कर दिँदै चुनाव जित्ने दाउमा छ। पहिलोपल्ट संसदीय चुनावको मोर्चामा होमिएका नेकपाका उम्मेद्वार हर्क नेमाङ मिक्सो यसपल्ट पाँचथरे जनताले आफूलाई चुनाव जिताउनेमा ढुक्क छन्।
सबैलाई एउटै मालामा उन्ने मसँग एजेन्डा छ, सबैको भावना बोक्ने मसँग एजेन्डा छ। त्यो एजेन्डा पछि सार्वजनिक गर्छु। तर जे होस्, पाँचथर लगायत देशमा भइरहेको पछिल्लो समयमा देखिरहेको समस्यालाई समाधान गर्नको निम्ति हामी युवाहरूले अलिक प्रतिबद्ध भएर लाग्नुपर्ने भएको छ। अब यसको निम्ति म दृढतापूर्वक लाग्ने मसँग अठोट छ।
अन्य नयाँ पार्टीहरू श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय परिवर्तन पार्टीहरूले समेत राम्रो मत ल्याउने आकलन गरिएको छ।
देश बनाउने कुरा, समाज बनाउने कुरा, म यहाँबाट यहाँ जान्छु, यहाँबाट यहाँ जान्छु, यहाँबाट यहाँ गएर देशलाई बनाउँछु भने क्लियर अवधारणा र मार्गदर्शन बोकेको पार्टी हुनाले यो दुईटा कुराले गर्दा पाँचथरले साथ नदिने कुरा हुँदैन। 77वटै जिल्लाले निश्चित रूपमा साथ दिनुभयो। आधारहरू के के हुन्?
प्राय मुलुकमा व्यवस्था परिवर्तन भइरहन्छ, तर पाँचथरे जनताको अवस्था भने परिवर्तन हुन सकिरहेको छैन। यसर्थ स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार विकास लगायत नागरिकको न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्दै जिल्लाको समृद्धि, विकास, सुशासन र इमान्दारिताको पक्षमा काम गर्ने, पाँचथर जिल्लाको समृद्धि र विकास तथा आम नेपालीका साझा सरोकारका विषयमा आवाज उठाउने उम्मेद्वारलाई चुनाव जिताउने पक्षमा पाँचथरे जनता देखिन्छन्। इमेज समाचारका लागि पाँचथरबाट जितेन्द्र भण्डारीको रिपोर्ट।